नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल।
जय श्रीमन्नारायण। ॐ तत्संयोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे संचतुष्पदे। ॐ शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं श्रीमत्शुकाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवरेयमीडे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्गतदुपायगतिरुदारः सन्दर्शयन्निरमिमीत पुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय। मेघश्यामं पीतकौसेयवासं श्रीवत्साङ्कं कौस्तुभोद्भासिताङ्गं पुण्योपेतं पुण्डरीकायताक्षं विष्णुं वन्दे सर्वलोकैकनाथम्। हरिनारायण दुरितनिवारण परमानन्द परमपुरुषोत्तम भक्तजनप्रिय पङ्कजलोचन नारायण तव दासोऽहं श्रीनारायण तव दासोऽहम्। अखिल हेय प्रत्यनीक कल्याणैकताना श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्रीहरिलाई परतत्वका रूपले बताउने शास्त्र श्री विष्णुपुराण। यसको क्रमबद्ध चिन्तन गर्दै हामी आजका श्रृङ्खलासम्म आइसकेका छौँ। पूर्वाचार्यहरूले पुराण रत्न भनेर सम्मान दिनुभएको छ श्री विष्णु पुराणलाई। पराशर महर्षि वक्ता हुनुहुन्छ, मैत्रेयजी श्रोता हुनुहुन्छ। गएका श्रृङ्खलामा हामी श्रवण गर्दै थियौँ श्राद्ध प्रकरण, जहाँ और्व ऋषि वक्ता भएर महाराज सगरलाई उपदेश गरिरहनु भएको छ। सुन्यौँ हामीले कसरी ब्राह्मणहरूको आह्वान, भोजन कसरी, पिण्डदान कसरी गर्ने, आशीर्वाद कसरी ग्रहण गर्ने, दक्षिणादान के गरी गर्ने, कस्तो काल श्राद्धका लागि उपयुक्त हुन्छ, कस्ता व्यक्ति उपयुक्त हुन्छन्, योगीको श्राद्धमा आगमनलाई कति उत्तम मानिएको छ, यावत विषयहरू हामीले श्रवण गऱ्यौँ। आज और्व ऋषि महाराज सगरलाई सम्बोधन गर्दै भन्नुहुन्छ, हे राजन सुन्नुहोस्। हविष्य मत्स्य मांसैस्तु ससस्य नकुलस्य च सौकरच्छागलयिणेय रौरवैकवयेन च। काल अनुसार श्राद्धमा उत्तम मांसको प्रयोगको पनि विधान थियो। यद्यपि कलियुगका निमित्त यो होइन, हामीले पहिले पनि श्रवण गरिसकेका छौँ।
हविद्वारा पितृको आराधना, त्यसैगरी माछो, खरायो, उसैगरी बराह जसलाई बँदेल भनिन्छ, त्यसैगरी बाख्रो, कस्तुरी मृग, कृष्ण मृग, वनगाई अनि यसैगरी भेडो इत्यादिका मांसद्वारा अनि गाईका दुध, दही, घिउ आदिद्वारा पितृहरूलाई आराधना गर्ने यस्तो पनि प्रक्रिया पहिले थियो। तदयुगमा यसलाई धर्म मानिन्थ्यो, अहिलेका समयमा होइन। यो हो शास्त्रमा लेखेकै रहेछ भनेर यिनै चिज खोज्न जाने होइन श्राद्धका निमित्त। जो वैदिकी हिंसा हुन्छ उसलाई अधर्म भन्न हुँदैन, त्यो धर्म नै हो भनेर शास्त्रले बताएको छ। तर त्यस प्रकारको वैदिकी हिंसा जुन हिंसाद्वारा ती प्राणीलाई कष्ट हुँदै हुँदैन थियो, उनीहरू सोझै स्वर्ग जान्थे। न अहिले प्राणीलाई कष्ट नहुने त्यस्तो हुन्छ। अहिले हिंसा गर्दा प्राणीहरू चित्कार गरिरहन्छन्, न द्रव्य शुद्धि, न अन्न शुद्धि, न वस्त्र शुद्धि, न भाव शुद्धि, न मन्त्र शुद्धि, केही पनि छैन। केवल हिंसाले चित्कार मात्रै हुन्छ, पीडा मात्रै हुन्छ। त्यसैले अहिले कलियुगका लागि यो अधर्म भयो, यो पाखण्ड भयो, कलियुगमा गर्न हुँदैन। उस बेला अश्वमेध आदि गरेका यज्ञमा जुन घोडाको मांसको प्रयोग गरिन्थ्यो, प्रार्थना गरिन्थ्यो त्यो घोडालाई, तिमी मर्दैनौ, तिमी दिवंगत हुन्छौ, उत्तम लोकलाई प्राप्त गर्छौ भनेर स्तुति गर्दा गर्दै त्यो घोडाका शरीरबाट दिव्य तेज उडेर दिव्य शरीर बनाएर उनीहरू स्वर्गतर्फ जान्थे। त्यो प्रत्यक्ष देखिन्थ्यो। अहिले त जुन बाख्रो काट्यो त्यो चित्कार गरेर लडिराखेको हुन्छ, काट्ने रमाइराखेको हुन्छ। त्यसो हुनाले कलियुगका निमित्त यो हिंसात्मक याग, हिंसा गरेर पितृहरूको आराधना, यो विधान होइन। यहाँ त एक एक भन्दा एक एक प्राणीहरूको मासुले अरू एक एक महिना ज्यादा पितृहरूलाई तृप्ति मिल्छ भनेर बताइएको छ। यो कलियुगका निमित्त होइन, किनभने मांस प्रकरणमा मनुस्मृतिमा 5औं अध्यायमा सबै विवेचन गर्दै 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 अन्तिममा निरामिष आहार, सात्विक आहारको प्रशंसा गर्नुभएको छ। श्राद्ध कर्ममा मासु धेरै निन्दित छ भनेर शास्त्रले बताएका छन्। श्रीमद् भागवतमा सप्तम स्कन्धमा 15औं अध्यायमा यो विषय आउँछ। श्राद्धमा के गर्न हुने के गर्न नहुने बताउनुहुन्छ त्यहाँ। न दद्याद आमिषं श्राद्धे न चाद्याद धर्म तत्त्वविद मुन्यन्न स्यात् परा प्रीतिः यथा न पशुहिंसया। श्राद्धमा आमिषको प्रयोग गर्दै गर्न हुन्न। मांस अनि मांसतुल्यहरू जति पनि अन्नादिहरू छन् तिनीहरूलाई प्रयोग गर्न हुन्न। जसले धर्मलाई जानेका छन् उनले त्यस्तो चिज खान पनि हुन्न, श्राद्धमा खुवाउन पनि हुन्न। हविष्यान्नद्वारा पितृहरूको आराधना गर्नुपर्छ। त्यसैले पितृहरूलाई अत्यधिक तृप्ति मिल्छ। न पशु हिंसया, पशुको हिंसा गरेर मिल्दैन। त्यस्तै प्रकारले सद्धर्मलाई चाहनेवाला व्यक्तिका लागि सम्पूर्ण प्राणीहरूका प्रति मन, वचन अनि शरीरद्वारा कल्पित दण्डको त्याग। मनले पनि उनीहरूलाई दण्ड दिन सोच्न हुन्न, वचनले पनि दण्ड दिन सोच्न हुन्न, दिनु हुँदैन, शरीरद्वारा पनि दिनु हुँदैन। योभन्दा अर्को कुनै उत्तम धर्म छैन भनेर बताइएको छ। मन वचनद्वारा त हिंसा गर्न हुन्न भने शरीरद्वारा हिंसा गर्न भएर त्यसरी हिंसा गर्न हुन्न। जति बेला याज्ञिक व्यक्ति द्रव्य यज्ञ गर्न सुरु गर्दछन् त्यसबेला सारा पशुहरू चित्कार गर्न लाग्दछन्, डराउँछन्, ओहो अब हामीलाई यज्ञमा बलि दिने भयो भनेर यसरी डराउँछन्, यति आत्तिन्छन् उनीहरू, अवश्य पनि हामीलाई मार्छन् भनेर, मलाई मार्छन् भनेर पशुहरू यति त्रस्त भइरहेका हुन्छन् भने श्राद्धमा पशुको मासुको प्रयोग उति नै निन्दित कुरा भयो यो। तर जुन समयमा त्यो हिंसाद्वारा प्राणीलाई कष्ट हुँदैन थियो हो तत्तत् समयमा यिनलाई धर्म मानिन्थे, तर कलियुगका निमित्त होइन। कलियुगमा यसरी गर्न हुँदैन। पितृहरूलाई तृप्ति हुनका निमित्त उत्तम वस्तुहरू एक एक भन्दा एक एक वस्तु प्रदान गर्दा अझै उनलाई तृप्ति मिल्दै मिल्दै जाने हो। जस्तो कि पितृहरूको एक अहोरात्र भनेको शुक्ल पक्ष र कृष्ण पक्ष यी दुई मिलाएर हाम्रा हिसाबले एक महिना पितृहरूको एक दिन हो। दिन भनेको 24 घण्टा, एक दिन र रात। मासे न तु अहोरात्रम पैत्रो वर्षेण दैवतम, अमरकोशकारले बताउनु भएको छ। देवताहरूको भने हाम्रा मानले एक वर्ष उनीहरूको एक दिन हुन्छ। पितृहरूको भने हाम्रा मानले एक महिना उनीहरूको एक दिन हुन्छ। महिनामा कृष्ण पक्ष र शुक्ल पक्ष आउँछन्। शुक्ल पक्ष पितृहरूका लागि दिन हो अनि कृष्ण पक्ष रात हो। देवताहरूका हिसाबले उत्तरायण दिन हो भने दक्षिणायनमा पर्ने 6 महिना रात भनेर जान्नुपर्छ। एक महिना हाम्रा मानले पितृहरूको एक अहोरात्र, एक वर्ष हाम्रा मानले देवताहरूका लागि एक अहोरात्र। यो काल व्यवस्था यसरी जान्नुपर्छ। और ऋषिले भन्नुभयो, हे राजन, जो पुरुष गयामा गएर श्राद्ध गर्दछ त्यस्ता पितृगणका सन्ततिको जन्म सफल भयो भनेर जान्नु पर्यो। पितृहरू यति तृप्त हुन्छन् गयामा गएर श्राद्ध गर्दा। साक्षात् भगवान गदाधरको अनुग्रहद्वारा सारा पितृहरू उत्तम लोकलाई प्राप्त गर्दछन्। आश गरेका हुन्छन् पितृहरूले, यस्तो उत्तम तीर्थमा आएर कहिले मेरो सन्तानले श्राद्ध गरिदेला भनेर। त्यस्तै श्राद्धमा प्रयोग गर्नलाई देवधान्य, त्यसै गरी निवारो भन्ने हुन्छ एउटा, यो पनि वन्य अन्न हो, वनमा हुने। उसै गरी सामा हुन्छ, जो सेतो चामल जस्तै लाग्दछ त्यो। त्यसै गरी प्रधान वनौषधिहरू छन्, ती औषधिहरू भए। यी सबै श्राद्धमा प्रयोग गरिन्छन्। जौ भयो, काँगनु भयो, मुङ, गहुँ, धान, तिल, त्यसै गरी मटर, सर्स्यौँ आदि गरेका यी उत्तम पदार्थहरू श्राद्धमा प्रयोग गरिन्छन्। त्यसैले प्राय श्राद्धमा त्यो मटरको अचार बनाउने चलन छ, आमाहरूले जान्नुभएको हुन्छ। श्राद्धका निमित्त त्यो मटर उत्तम मानिएको हुनाले नै गरिएको हो। बताउँदै जानुभयो, हे राजन, श्राद्धमा कस्ता कस्ता अन्नको व्यवहार गर्नु हुँदैन, त्यो पनि तपाईँ सुन्नुहोस्। जुन अन्नबाट नवान्न यज्ञ नगरिएको होस्। यज्ञ भनेको भगवानको समाराधना, अग्निमा हवन, यी सबै यज्ञभित्र पर्दछन्। अन्न फल्यो, नयाँ अन्न लिएर आयो, फटाफट खान सुरु गर्यो, त्यसबाट देवताको आराधना छैन, भगवानको आराधना छैन, यज्ञ छैन, त्यो अन्नको दान छैन, कोही अतिथिलाई भोजन छैन। हो, त्यस्तो अन्नलाई कुत्सित अन्न भनिएको छ। पहिले फलेको अन्न भगवानलाई समर्पण गरेर मात्रै भोग गर्ने अधिकार हामीलाई छ। त्यसरी यज्ञमा विनियोग नगरिएको त्यो अन्नद्वारा पितृहरूलाई आराधना गरियो भने पितृहरूलाई कष्ट हुन्छ, त्यसबाट शान्ति मिल्दैन। त्यस्तै राजमा भन्ने हुन्छ, राजमास हो त्यसको नाम त, तर त्यो भन्दा भन्दै राजमा राजमा भनिन्छ। त्यो पनि प्रयोगमा आउँदैन। त्यो दुई प्रकारको हुन्छ, एउटा अलिक ठुलो दानो भएको, अर्को सानो दानो, त्यो दुईटै प्रयोगमा आउँदैनन्। यस्तै भटमास पनि श्राद्धमा प्रयोग गरिँदैन। कालो मास जसलाई मास दाल भनिन्छ, त्यो भने श्राद्धका लागि अत्यन्तै उपयोगी मानिएको छ, तर भटमास निन्दित। गहत पनि प्रयोग गर्न हुन्न। मसुरोको दाल त्यो पनि श्राद्धमा प्रयोग गर्न हुन्न। फर्सी प्रयोग गर्न हुँदैन, गाजर हुँदैन, प्याज हुँदैन, लसुन हुँदैन। यसै गरी एउटा गान्धारक भन्ने अन्न हुन्छ, त्यो पनि प्रयोग गर्न हुन्न। त्यस्तै आटा त बनाइयो, लगेर चामल यसै कुटेर पिठो बनाइयो र रोटी बनाइयो भने त्यो पनि प्रयोग हुँदैन। पहिले धान नै हुनुपर्छ, त्यो धान नै कुटेर चामल बनाइएको हुनुपर्छ, अनि त्यो चामलबाट बनेको पिठोबाट मात्रै सेल आदि गरेका रोटीहरू बनाउनुपर्छ। अहिले त यो कथा जस्तै हुन थालिसकेको छ। जसरी तसरी मिलमा लग्यो, पिठो पिस्यो, लिएर आयो। यो ओखल मुसल तयार गरेर नै यसलाई विधिवत चामल बनाएर पहिले धानका ती भुस हटाएर त्यो चामल बनिसकेपछि पनि त्यो चामललाई पहिले भिजाइएको हुन्छ अनि त्यो भिजेको चामललाई कुटेर कुटेर बनाउनुपर्छ त्यो पिठो हो, त्यो श्राद्धका निमित्त उपयुक्त हुन्छ। त्यस्तै उसर भूमि मरुभूमि हुन्छ, त्यहाँ पाइने हुन्छ नुन। हेर्दा बालुवा जस्तै हुन्छ, त्यहाँको त्यो अंश उठाएर हेर्दा खाँदा त्यो नुनिलो हुन्छ, नुनै हुन्छ, त्यो रातो नुन हुन्छ। त्यो रातो नुन पनि यहाँ प्रयोग गरिँदैन, श्राद्धमा प्रयोग गर्न हुन्न। श्राद्धमा नुन प्रयोग नगर्ने भन्ने एउटा चलन छ। त्यो श्राद्ध भनेको आशौचका निमित्त अथवा त्यो दशगात्रादि गरेका समयमा भनिएको हो। यसरी गरिने एकोद्दिष्ट श्राद्ध, पार्वण, महालय आदि गरेका श्राद्धमा नुन अनिवार्य हुनुपर्छ, नुन प्रयोग गर्नुपर्छ। यति कुरा चाहिँ हो, जुन अन्न पाकेको छ त्यो अन्न अग्निमा हवन गर्नका लागि निकाल्दाखेरि त्यसमा चाहिँ नुन परेको हुनुहुन्न। भगवानलाई भोग लगाउन अनि ब्राह्मणलाई भोजन गराउन बन्ने परिकारमा नुन अनिवार्य परेको हुनुपर्छ। यस्तै प्रकारले यो नुन जो हो, सामान्य हामीले प्रयोग गर्ने नुन, यो नुनलाई पनि उति शुद्ध मानिएको छैन। सिधो नुन इत्यादि प्रयोग गर्ने व्रतमा, कार्यमा यस्तो प्रचलन छ। त्यसको शुद्धिलाई हेरेर नै प्रयोग गर्ने हो। अरू राता रङका सामग्रीहरू श्राद्धमा प्रयोग गरिँदैनन्। पुष्प पनि रातो चलाइँदैन, चन्दन पनि रातो चलाइँदैन, वस्त्र पनि रातो चलाइँदैन, पहेँलो सेतो प्रयोग हुन्छ। त्यस्तै फलमा पनि जुन फललाई अमन्या गर्दा, चाना बनाउँदा भित्र रातो हुन्छ, त्यस्तो फल समर्पण गरिँदैन। जस्तो कि अम्बा हुन्छ कुनै, त्यसलाई यसरी अमन्या गर्दा भित्र रातो हुन्छ, त्यो अरू बेला पनि नखानु भनेर बताइएको छ। भाव दोष हुने भएको हुनाले त्यस्ता चिजहरू चढाउन हुन्न। शास्त्रमा अरू पनि धेरै विधान छन् भनिरहनु भएको छ। ती जति निषिद्ध अन्नहरू छन् जसलाई आमिष भनेर परिगणना गरिएको छ, ती कुनै चिज श्राद्धमा चढाउन हुन्न। त्यस्तै प्रकारले राजन, श्राद्ध गर्नका लागि जल त लिएर आइयो, तर रात छँदै गरेर लिएर आइयो। अँध्यारामा ल्याएका पानीले श्राद्ध गर्न हुन्न। त्यसबाट पाक पनि बनाउन हुन्न, तर्पण गर्न पनि हुन्न, अरू प्रयोग गर्न पनि हुन्न। उज्यालो भइकन जल लिन जानुपर्छ अनि लिएर आउनुपर्छ श्राद्ध कर्मका लागि। त्यस्तै कुनै जलाशय जो प्रतिष्ठित गरिएको छैन, त्यसलाई आवश्यक शुद्धि गरेर यहाँबाट आएको जल पवित्र हुन्छ, यसलाई प्रयोग गर्ने भनेर सबैले मान्यता दिइएको छैन, त्यस्तो कुवा, त्यस्तो धारो, त्यस्ता नदी इत्यादिबाट पनि जल ल्याउन हुन्न। प्रतिष्ठित हुनु पर्यो त्यो जलाशय, त्यहाँबाटै ल्याउनुपर्छ। अनि जहाँ भएका पानीमा एउटी गाई पनि अगाउन सक्दिनन् जलपान गरेर, उनको तिर्खा मेटिँदैन भने हो त्यति अल्प जल भएका ठाउँबाट पानी लिएर आएर पनि श्राद्ध गर्न हुन्न, प्रशस्त हुनु पर्यो जल। त्यस्ता खाडलमा जमेका पानीबाट श्राद्ध गर्न हुन्न। अनि अति गन्ध आउँछ जुन पानीमा, त्यो पानीबाट पनि श्राद्ध गर्न हुन्न। जहाँ पानी छ तर त्यहाँ फिजै फिज भएको छ, त्यस्तो फिजयुक्त पानीबाट पनि श्राद्ध सम्पन्न गर्न हुन्न। त्यस्तै एक खुरवाला प्राणीहरू हुन्छन्, तिनीहरूले दुध पनि दिन्छन्, हो त्यस्ता दुधबाट पनि श्राद्ध सम्पन्न गर्नुहुन्न। उसै गरी ऊँट हुन्छ, ऊँटले धेरै नै दुध दिन्छ, शक्तिवर्धक पनि हुन्छ ऊँटको दुध, धेरै दुध दिन्छ भनेर ऊँटको दुध ल्याएर त्यसबाट पायस पिण्ड तयार गर्न पनि हुँदैन। श्राद्धमा भोजन गराउनलाई दुध प्रयोग गर्न हुन्न, ऊँटको दुध। त्यसै गरी भेडाको दुध पनि हुँदैन, मृगको दुध पनि हुँदैन, भैँसीको दुध पनि प्रयोग गर्नुहुन्न श्राद्धका समयमा। गाईकै दुध चाहियो। अब गाई पनि गाई जस्ताको होइन, गाईकै चाहियो। गाई जस्तै कराउनु पर्यो, जुरो हुनु पर्यो, गलमाल हुनु पर्यो, यस्ता लोकल गाईकै दुध खोजेर अनि श्राद्ध सम्पन्न गर्नुपर्छ।
कराउँदाखेरि सुँगुर जस्तो कराउने, ची गरेर कराउने त्यस्ता गाई गाई होइनन्। यो अनेक एकलाई अर्कासँग क्रस गरेर वर्णशङ्कर बनाएर यो केही न केहीको एउटा प्राणी फेरि खडा गरेको छ। यो प्रकृति सिद्ध हुँदै होइन त्यो। त्यस्ता गाईका दुधबाट यो श्राद्ध सम्पन्न गर्नुहुन्न। लोकल गाईकै दुध आवश्यक पर्दछ। यस्ता यस्ता निन्दित यी प्राणीहरू छन् जो दुध दिन्छन्, तर तिनका दुध श्राद्ध कर्ममा प्रयोग गरिँदैनन्। और ऋषिले बताउँदै जानुभयो, महाराज त्यस्ता निषिद्ध प्राणीहरू छन् जसले देखेर पनि श्राद्ध गर्न हुन्न। जस्तो कि कोही नपुंसक छन्, उनले देखेर श्राद्ध नगर्नु। यहाँ उनका निन्दाका निमित्त भनिएको होइन, यो शास्त्र विधान हो। कर्ता भनेर जो बताइन्छ, कर्ता पुंवाची शब्द हो। यो जो व्यक्ति हो पुरुष हो, उसकै हातबाट पिण्डदान गर्ने। अस्ति पनि बताइयो कन्यादान कसलाई गर्ने भन्दा कन्याकै कन्यादान हुन्छ। लिने कसले भन्दा कोही वरले, अर्का पुरुषले। यो शास्त्र विधान हो। त्यस्तै प्रकारले नपुंसक भए अर्का अपविद्ध भनिन्छ, जो सत्पुरुषहरूद्वारा बहिष्कार गरिएका, गुरुद्वारा त्यागिएका अथवा सज्जनहरूद्वारा त्यागिएका त्यस्ता अनाचारी पुरुषले देखेर पनि श्राद्ध गर्न हुन्न। यस्तै चाण्डाल जातिका छन्, उनले देखेर पनि श्राद्ध नगर्नु। अरू स्वभावैले पापी छन्, हिंसक छन्, पाखण्डी छन्, हो उनीहरूका सन्निधिमा पनि श्राद्ध नगर्नु, बचेर गर्नुपर्छ। त्यसैगरी कोही दीर्घ रोगी छन्, एकदमै शरीर रोगले ग्रस्त भएको छ, विकार निक्लिरहेको छ, हो उनका सन्निधिमा पनि श्राद्ध नगर्नु। त्यो फोहोरलाई देखेर पितृहरू आउन सक्दैनन् त्यहाँनिर। त्यस्ता बिरामीलाई त्यस्तै कोठामा व्यवस्थापन गर्ने अनि शुद्ध पवित्र स्थलमा श्राद्ध गर्नुपर्छ। यसैगरी कुक्कुट भनिन्छ, कुखुरो। कुखुरो भएका ठाउँमा पनि श्राद्ध गर्न हुन्न। बडा विचित्र छ। अब यजमान गर्ने पुरोहित नै कुखुरा पाल्छन् भने के दशा होला? यजमानले त पालेकै हुन्छ। अनि त्यस दिन के गर्ने भन्दा भयभरका कुखुरा जति डोकाले थुनेर छोपेर राख्ने। यो गर्नुभन्दा कुखुरै नपाल्दैनौ, कति सन्चो हुन्छ। न डोकाले छोप्नुपर्छ न केही गर्नुपर्छ। कुखुराले टेकेका ठाउँमा, कुखुरा कुदेका ठाउँमा, कुखुराका हावा पर्ने ठाउँमा, उसका आवाज सुनिने ठाउँमा श्राद्ध गर्नु हुँदैन। कुखुराले यहाँनिर मैले आची गर्छु र यहाँ गर्दिनँ भन्ने केही ठेगान छ र उसको? केही छैन नि। सबै त्यो जमिन फोहोरै फोहोर गरेको हुन्छ उसले। कहाँ पवित्रता खोज्ने र श्राद्ध गर्ने? कुखुरा भएका ठाउँमा पनि श्राद्ध गर्न हुन्न। श्वान, श्वान भनेको कुकुर, कुकुर भएका ठाउँमा पनि श्राद्ध गर्न हुन्न। कुकुर ओछ्यानमा राखेका छन्, बोकेका छन्, कुदेका छन् यता र उता। ब्राह्मण पुग्ने बित्तिकै कुकुर स्वागत गर्न आउँछ श्राद्धका लागि। त्यहाँ जान भएर त्यहाँ पितृहरू आउनै सक्दैनन् कुकुर भएका ठाउँमा। अब किन गर्नु श्राद्ध? नाटक किन गर्नु र? घरमा कुकुर पाल्न हुन्न, यो हाम्रो सभ्यता होइन, हाम्रो संस्कार होइन यो। यसले कतिपयलाई चित्त दुख्ला, तर दुखी रहोस्। सुई हान्दाखेरि घोच्छ, सुई नघोचिदिए हुन्थे भन्ने लाग्छ व्यक्तिलाई, तर औषधि लागिसकेपछि त्यो रोग ठिक हुन्छ। सुन्न चाहिँ सुन्दै गर्नुपर्छ, के के गलत गरिएको छ बुझ्दै गर्ने हो अनि सुध्रिँदै जानुपर्छ। एक दिन होस खुल्छ। शास्त्रका कुरा सुन्नुपर्छ। कुकुर पाल्न हुन्न, कुकुर स्वतन्त्र छोडिदिनुपर्छ उसलाई। काहीँ थुनेर राख्ने त्यो प्राणी हो र उसको अधिकार छैन र त्यसलाई थुनेर राख्ने घरमा, त्यसो गर्न पाइन्न। त्यस्ता कुकुर भएका ठाउँमा पनि र कुकुरले देख्ने गरी पनि श्राद्ध गर्न भएन। त्यस्तै प्रकारले नग्न व्यक्तिले देख्ने गरी, नाङ्गो व्यक्ति उसका दृष्टिमा पर्ने गरी पनि श्राद्ध गर्न हुन्न। यो नाङ्गो भनेको कपडा नलगाउने नाङ्गो भनेको होइन। कपडा नलगाउने नाङ्गो त हुँदै हो, उसका नजिक त श्राद्ध गर्नै हुँदैन। तर यहाँ जसले वैदिक कर्मलाई त्याग गरेको छ ऊ पनि नाङ्गो हो।
शास्त्रले भनेका कर्म त्याग्नेवाला त्यो नाङ्गो हो, उसका नजिकमा पनि यो श्राद्ध गर्न हुन्न। त्यस्तै बानरका छेउमा गर्न हुन्न। यता पिण्डको पायस तयारी बनाएको छ टपरीमा, अघि बोकेर कुदिसकेको हुन्छ, हुरुक्कै लाउँछ बानरले। बानर भएका ठाउँमा पनि श्राद्ध गर्न हुन्न। यस्तै ग्राम्य सुकर हुन्छन्, गाउँमा नाली नालीमा फोहोर खोज्दै खोज्दै हिँड्ने सुँगुर, सुँगुरका नजिकै पनि श्राद्ध गर्न हुन्न। रजस्वला भएकी नारी उनले देख्ने गरी पनि श्राद्ध गर्न हुन्न। यहाँ पनि विचारणीय कुरो छ। जस्तो श्राद्धका दिन श्राद्धकर्ताकी पत्नी रजस्वला भइन् भने त्यो श्राद्ध रोक्नुपर्छ, गर्न पाइन्न। होइन म घर छोडेर कहीँ गएर गर्छु अथवा श्रीमतीलाई घरबाट निकालिदिन्छु अनि श्राद्ध गर्छु, उनले यसो भन्न पनि पाउँदैनन्। उनी रजस्वला भएपछि उनको आधा अङ्ग अशुद्ध भयो ती कर्ताको, भन्ने के भनिन्छ, अर्धाङ्गिनी भनिन्छ। आफ्नो शरीरको आधा भाग चाहिँ पत्नीको भाग हो, त्यो आधा अङ्ग अशुद्ध भयो कर्ताको, अब कसरी श्राद्ध गर्न सक्छन् र? पत्नी रजस्वला भएका बेला, महिनावारी भएका बेलामा श्राद्ध गर्न हुन्न। अनि दाजुभाइसँग गएर मिसिने नि त, गर्न चाहिँ गर्ने। यो पनि त्यो शर्तमा मात्रै हुन्छ, समूहमै दाजुभाइहरूले श्राद्ध गर्दैछन्, लोकभाषामा भन्ने हो भने पिण्ड नफुटाइकन हो भने मात्रै। आफूले पितृभाग लिइसकेका छन्, अंशबन्डा भइसकेको छ, श्राद्ध अलग अलग गर्न थालिसकेका छन् भने त्यहाँ पनि पितृहरूले आश गर्छन्, अर्का भाइसँग पनि आश गर्छन्, सबैसँग आश गरेका हुन्छन्। काहीँ गएर मिसिएर पनि त्यो श्राद्ध पुरा हुँदैन। अब त्यस्तो अवस्थामा के गर्ने? त्यसबेला पत्नी 6 रात बिताएर 7 दिनकी हुन्छन् रजस्वला भएका दिनबाट, हो त्यो सातौँ दिनका दिन यिनले श्राद्ध गर्नुपर्छ। कथञ्चित त्यो पनि श्राद्ध रोकियो, आउने औँसीमा गएर श्राद्ध गर्नुपर्छ। तर पत्नी रजस्वला भएका समयमा श्राद्ध गर्न हुन्न। कुनै आशौच आइलागेको छ त्यसबेला श्राद्ध गर्न हुन्न। वृद्धि सुतक आइलाग्यो त्यसबेला पनि श्राद्ध गर्न हुन्न। काहीँ काहीँ शास्त्रकारहरूले 6 दिनकै दिन पितृकर्ममा आज्ञा दिनुभएको छ रजस्वला भएकी नारीलाई, काहीँ काहीँ 7 दिनका दिन। यी दुवै पक्षलाई मिलाउँदा छैटौँ दिनका दिन उनले एक छाकी खाएर रहनु ठिक, सातौँ दिनका दिन श्राद्धमा सहभागी बन्नु नै ठिक हुन्छ। यो कुरो यसरी बुझ्नुपर्छ। त्यस्तै रजस्वला भएकी नारी वरपर राखेर पनि हुँदैन। अब पत्नी त रजस्वला भएकी होइनन्, तर घरकी बुहारी भइन् नि त, कर्ताकी बुहारी हो। यस्तो स्थितिमा भने ती बुहारी त्यो घर छोडेर काहीँ गएर बस्न सक्छिन् श्राद्ध अवधिभरि। त्यसबेला भने यहाँ पति पत्नी भएर श्राद्ध सम्पन्न गर्ने, ब्राह्मण भोजन गराउने, कर्म पूर्ण भइसकेपछि अनि फेरि ती रजस्वला भएकी बुहारी आउन सक्छिन्, छोरी आउन सक्छिन्। यो कुरा हो। यस्तै जननाशौच भनिन्छ, जसलाई सुतक भनियो, त्यसबेला गर्न हुँदैन, अघि सुनियो। त्यसै गरी मरणाशौच हुन्छ, हो त्यस्ता बेलामा पनि श्राद्ध गर्न हुन्न। कहिले सब यात्रा चल्दैछ, सब बोकेर जाँदैछन् श्मशान घाटतर्फ, त्यसबेला त्यो सबलाई देखेर पनि कर्ताले श्राद्ध गर्न हुन्न। सब बोक्नेवालाले जो मलामी भनिन्छन् हो, उनीहरूको दृष्टि पर्दा पनि श्राद्ध गर्न हुन्न। त्यसैले तीर्थस्थलमा जहाँनिर दाह संस्कार गरिन्छ त्योभन्दा अलि वर पर गएर पिण्डदान गर्ने, श्राद्ध गर्ने स्थान बनाइएको हुन्छ। जहाँ सब जलाइँदैछ, मलामीहरू जाँदैछन्, त्यहाँ नजिकै श्राद्ध गरिन्न, अलि वरपर गरिन्छ। यसै कारणले हो। यसरी यिनीहरूको दृष्टि पर्यो भने देवगण अनि पितृगण श्राद्धमा भाग लिँदै लिनुहुन्न। जब देवताहरू नै आइदिनुहुन्न, पितृहरू नै आइदिनुहुन्न भने हामीले गरेको कर्मको के सार्थकता रह्यो र? हो, यस्ता समयमा श्राद्ध नगर्ने, श्राद्ध भूमिलाई शुद्ध गर्नका लागि अरू कुनै प्रकारका दुष्ट दृष्टि भएका व्यक्तिहरू, असुर, पिशाच, राक्षसहरू नआउन् भन्नका निमित्त पहिले श्राद्ध भूमिमा तिल छरिदिनुपर्छ, सबैतिर तिल छिटिदिने। त्यस पछाडि बार लगाउनुपर्छ। हो, यी अहिले भनिएका प्राणीहरूको दृष्टि नपरोस् भन्नका लागि हो त्यसभित्र बसेर नै श्राद्ध गर्नुपर्छ। खुला आँगनमा श्राद्ध गर्ने होइन, कोठामा अथवा बारिएका ठाउँमा भित्र कर्ता अनि ब्राह्मणहरू मात्रै रहेर भक्तिपूर्वक श्रद्धापूर्वक श्राद्ध गर्नुपर्छ। देखाउनका निमित्त श्राद्ध गरिनुहुन्न। देखाउँदा हो यस्ता दुष्ट दृष्टि भएकाले देखिदिन्छन्, त्यो कर्म भङ्ग हुन्छ, पितृहरू त्यहाँबाट हिँडिदिन्छन्, देवताहरू हिँडिदिन्छन्, कर्म असफल हुन्छ। अरू ऋषिले बताउँदै जानुभयो, हे राजन सुन्नुहोस्, नखादिना चोपपन्नम केश कीटादिभिर्नृप न चैवा विषवैर्मिश्रम अन्नम पर्युषितम तथा। श्राद्धमा त्यस्तो अन्नदान नदिनु, श्राद्धमा प्रयोग नगर्नु त्यस्ता अन्नको जसमा नङ परेको होस्, नङ काटेर नङका टुक्राहरू परेका अन्न, त्यो अन्नको व्यवहार गर्नुहुन्न, त्यति अपवित्र मानिएको छ। त्यस्तै केश परेको अन्न छ, त्यो अन्न पनि फ्याँकिदिनुपर्छ, प्रयोग गर्न हुन्न। त्यस्तै रौँ परोस् अथवा चिल्यासा किरा इत्यादि परेका छन्, हो त्यस्ता अन्नको पनि व्यवहार गर्न हुन्न। अब यहाँ पनि विचार गरौँ, पहिले आमान्न हुँदैखेरि काँचो अन्न हुँदै यस्ता केही चिज छन् भने त्यसलाई अमन्या गर्ने, त्यसको शुद्धि गर्ने विधानहरू छन्, ती सबै गर्न सकिन्छ। ती सबैलाई हेर्नुपर्छ राम्रोसँग। सिधा गरिने चामल इत्यादिमा पनि यी कुनै चिज परेको हुनुहुन्न, विशेष रूपले दृष्टि राखेर बनाउनुपर्छ। पाक पनि जहाँ कुनै यस्ता अपवित्र चिजहरू नपरुन्। पाक बनाइसकेपछि पनि पर्न सक्छन्, कुनै किरा कमिलाहरू, झिँगा अथवा केश नङ केही पर्न सक्छ। हो त्यस्तो पर्यो भने तत्कालै त्यो अन्न फ्याँकिदिनुपर्छ। त्यस्ता चिजलाई निकालेर मात्रै पुग्दैन, अन्न नै फ्याँकिदिनुपर्छ। यति अपवित्र मानिएको छ। अब त्यही कर्ता यति लामो नङ पालेर बसेको छ अनि तिनै भोजन बनाउने बुहारी, ससुराको तिथि होस् अथवा सासूको तिथि होस्, केश यसरी खोलेर बसेकी छन्, किनभने बान्ने गरी त उनको केशै छैन, अनि त्यसबाट केश झरिराखेको छ अथवा यसो केही बाँड्न खोज्यो यताको केश गएर चोबिन्छ। पाक बनाउँदा, भोजन पस्कँदा, अरू पनि शुभ कार्यहरू गर्दाखेरि माताजीहरूको केश बाँधिएको हुनुपर्छ, कहिल्यै खुला हुनु हुँदैन। केश खुला हुने भनेको त आफ्ना पति मरे अथवा आफन्त मरे त्यसबेला बार्ने बेलामा पो खुला गर्ने हो त। त्यस्तो अपवित्रता सधैँ आफ्नो जीवनमा ल्याउन हुन्छ र केश बाँधेर रहनुपर्छ। माताजीहरूको यो सौभाग्य हो, यो नै श्रृङ्गार हो, मर्यादा पनि यही नै हो। कथञ्चित त्यो केश आफ्ना शिरकै होस्, नझरेकै होस्, केहीमा चोबियो भने त्यो भोजन फ्याँकिदिनुपर्छ, काम लाग्दैन। खुला भइसकेपछि केश झर्ने सम्भावना पनि धेरै रहन्छ। यसै गरी यति यति लामा नङ पालेकाले अचार बनाउनु पर्यो, केही बनाउनु पर्यो भने कति घिन लाग्दो हुन्छ त्यो, कसरी खानु। सबै व्यक्तिले सम्झिनुपर्छ नि, फोहोरै फोहोर बस्ने ठाउँ हो यो नङ, अनि यो नङ पनि लामो पालेर बस्न हुन्छ र यी सबै समय समयमा काटेर शुद्धि गर्नुपर्छ, शरीरलाई पवित्र भएर बनाउनुपर्छ, अनि गरिएका कर्महरू काम लाग्दछन्। यस्ता अरू पनि किरा कमिलाहरू परेका अन्नहरू हुन सक्छन्, ती अन्नहरूको व्यवहार श्राद्धमा गर्नुहुन्न। त्यस्तै प्रकारले जसमा श्रद्धा छ त्यस्ता व्यक्तिहरूद्वारा नाम र गोत्र उच्चारणपूर्वक पितृलाई अन्नदान गर्ने वाक्यहरू बोल्न लाउनुपर्छ। श्रद्धा छैन, वचन शुद्धि छैन, हो त्यस्ता ब्राह्मणले पढे भने त्यो पढेका वचनले पितृहरूलाई प्राप्त हुँदैन। उनमा आचार पनि चाहियो, वाक शुद्धि पनि चाहियो, उनले गर्ने आहार पनि शुद्ध हुनु पर्यो। त्यस्ता ब्राह्मणले पढ्दा मात्रै त्यो वचन पुग्दछ र पितृहरूलाई तृप्ति मिल्छ। ब्राह्मण पनि त्यति नै शुद्ध हुनुपर्छ।
जस्तो जहाँ जहाँ पुगेका छन् पितृहरू जुनसुकै योनिमा, त्यहाँ त्यहाँ तत्तत् आहार बनेर पुग्छ। विधिपूर्वक ती वाक्यहरू उच्चारण गर्न सकियो भने विभक्तिहरू मिलाउनु पर्यो, ब्राह्मण पनि उति नै शुद्ध हुन पर्यो। यस सम्बन्धमा एउटा गाथा पहिले पहिले गान गरिएको मैले पनि सुनेको थिएँ महाराज। एक समय मनुपुत्र जो महाराज इक्ष्वाकु हुनुहुन्थ्यो, उहाँलाई स्वयं पितृगणहरूले नै कलाप नाम गरेको उपवनमा सुनाउनु भएको थियो। त्यो गाथा सुन्नुहोस्। इक्ष्वाकोर मनुपुत्रस्य कलापोपवने पुरा अपिनस्ते भविष्यन्ति कुले सन्मार्गशीलिनः गयाम उपेत्य पिण्डान दास्यन्त्यस्माकमादरात्। पितृहरूले भन्छन्, हो हाम्रा कुलमा त्यस्ता कोही सज्जन जन्मेलान्, कोही न कोही सज्जनको त अवश्य पनि जन्म होला, सन्मार्गशील व्यक्ति, उनी जालान गएर गयामा हामीहरूलाई उद्देश्य गरेर पवित्र अन्नद्वारा पिण्डदान गर्लान्, कहिले गर्लान् भनेर पितृहरू आश गर्नुहुन्छ। यस्तो हामीले आश गरेका छौँ कि हाम्रा कुलमा कोही यस्ता पुरुष जन्मन्छन् जसले वर्षाकालमा मघा नक्षत्रले युक्त भएको त्रयोदशीका दिन हामीलाई उद्देश्य गरेर मह र घिउ मिलाएर बनेको जो पायस हो त्यस्ता खीरको दान गरिदिन्छन्, कहिले गर्लान्, उनीहरूले पनि त्यस प्रकारको कामना गरेका हुन्छन्। आफ्ना सवर्ण कन्यासँग विवाह गरेर शास्त्रले निन्दा नगरिएकी त्यस्ती कन्या उनीसँग विवाह गरेर अनि सपत्नीक भएर दक्षिणासहित उनले पितृकर्म देवकर्म कहिले सम्पादन गर्लान्, हामी त्यो आश गरेर बसिरहेका छौँ भनेर इक्ष्वाकु महाराजलाई पितृगणहरूले कलाप उपवनमा सुनाउनु भएको यो गाथा। यसको तात्पर्य के हो भने सन्ततिले आफ्ना पितृहरूको समय विशेषमा श्राद्ध गरेर आराधना गर्नुपर्छ। जुन जुन तिथिहरूलाई उपयुक्त मानिएको छ त्यसमा पनि मूल तिथि, पूरक तिथि अनि प्रायश्चित्त तिथि यी आदि पहिले बताइएका छन्। काम्य श्राद्धमा तत्तत् तत्तत् दिनमा गर्ने विधानहरू बताइएका छन्। त्यस्ता उत्तम पदार्थहरू समर्पण गर्ने विधानहरू पनि त बताइएका छन् नि। हो, त्यसरी कहिले गएर तीर्थमा अथवा त्यस्ता शास्त्र प्रशंसित स्थलहरूमा गएर हामीलाई तर्पण पिण्ड देलान् सन्तानले, हामी त्यो पर्खेर बसेका छौँ भनेर यसरी पितृहरूले स्वयं मनुका पुत्र इक्ष्वाकुलाई यो गाथा सुनाउनु भएको थियो। यसबाट पनि के सिद्ध हुन्छ महाराज? पितृहरू सदैव सन्तानबाट आश गरेर बसिरहेका हुन्छन्। सन्तानले कहिल्यै प्रमाद गर्न हुन्न, भुल गर्न हुन्न। पितृहरूकै कृपा प्रसादले आफ्नो दैनिकी चलेको छ, आफ्ना सन्तानहरूको उत्तरोत्तर अभिवृद्धि भइरहेको छ। पितृहरू नै प्रसन्न रहनु भएन भने पितृहरूका अन्तर्यामी भगवान प्रसन्न रहने त प्रसङ्गै रहँदैन। भगवान प्रसन्न नहुने भने व्यक्तिको उन्नति हुँदैन। त्यसो हुँदा समय विशेषमा पितृहरूको आराधना गर्ने, देवताहरूको पनि आराधना गर्ने, शास्त्रले बताए अनुसारले नै आफ्नो जीवनलाई अगाडि बढाउने। श्री पराशर महर्षि बताउनुहुन्छ, मैत्रेयजी सुन्नुहोस्, पहिले महात्मा सगर राजा भइकन पनि राजर्षि जस्ता हुनुहुन्थ्यो। उहाँले सोधेपछि अरू ऋषिले यस प्रकारले गृहस्थहरूको सदाचारको निरूपण गर्नुभयो। गृहस्थकै सदाचारभित्र यो श्राद्ध पनि पर्दैछ, अनिवार्य छ गृहस्थीलाई। त्यसै कारणले हे मैत्रेय, मैले पनि तपाईलाई यसको पूर्णतया वर्णन गरिदिइसकेको छु। कोही पनि पुरुष सदाचारको उल्लङ्घन गर्छ भने उसले सद्गति प्राप्त गर्न सक्दैन। मया पेतद अशेषेण कथितं भवतो द्विज समुल्लङ्घ्य सदाचारं कश्चिन्नाप्नोति शोभनम्। भन्नै के भनिन्छ भने व्यक्तिले जस्तो कर्म गरेको छ फल त्यस्तै पाइन्छ। सदाचार भनेको सत्कर्म नै हो।
सत्कर्मको फल सत्फल हुन्छ, उत्तम फल हुन्छ। यदि दुराचार गर्यो भने त्यसबाट दुष्ट फल प्राप्त गर्दछ। व्यक्तिले राम्रो चिज पाऊँ भनेर प्रयास गरोस्, त्यसमा कथञ्चित अगाडि बढ्न सकेन भने पनि नराम्रो चिज पाउँदैन। तर नराम्रो चिज पाऊँ भनेर अगाडि बढेको छ भने उसले कदापि राम्रो चिज पाउँदै पाउँदैन। त्यसो हुनाले गलत बाटामा हिँड्नै हुन्न, सदाचार सम्पन्न भएरै रहनुपर्छ। जस्ता वर्णका व्यक्तिहरू, जुन आश्रमका व्यक्तिहरू, उनका निमित्त जस्ता जस्ता कर्महरूको विधान गरिएको छ शास्त्रमा, यसको सकेसम्म अत्यधिक परिपालना गर्न उसले प्रयास गरि नै रहनुपर्छ। मैत्रेय ऋषिले पुनः जिज्ञासा गर्नुभयो, प्रभु हजुरका श्रीमुखबाट मैले निरन्तर उपदेश श्रवण गरिरहेको छु, सदाचारसँग सम्बद्ध पावन प्रसङ्गहरू पनि मैले सुने। अहिले अहिले हजुरले आज्ञा गरिबक्स्यो त्यो उपसंवाद ल्याएर कि नपुंसक अनि अपविद्ध रजस्वला यी इत्यादिले देखेका ठाउँमा व्यक्तिले श्राद्ध गर्न हुन्न भनेर। यो त मैले बुझेँ, नपुंसक पनि मैले जानेको छु। अपविद्ध भनेको सज्जनहरूद्वारा बहिष्कृत व्यक्ति, काडिएको व्यक्ति, उसले देखेका ठाउँमा श्राद्ध गर्न हुन्न, त्यो पनि मैले बुझेँ। रजस्वला भनेको मासिक धर्म भएकी नारी हो, उनका सन्निधिमा उनका अघिल्तिर पनि श्राद्ध गर्न हुन्न, यो पनि मैले बुझेँ। तर मैले यो बुझ्न सकिनँ, हजुरले भन्नुभयो नाङ्गो व्यक्तिका अघिल्तिर श्राद्ध नगर्नु हो, यहाँ कस्ता नाङ्गा व्यक्तिलाई सङ्केत गरिएको हो? वस्त्रद्वारा नाङ्गो अथवा अरू कुनै चिजद्वारा नग्न? यो सुन्न मलाई इच्छा छ। को नग्नः किम समाचारो नग्न संज्ञां नरो लभेत नग्न स्वरूपमिच्छामि यथावत कथितं त्वया। उसको आचरण कस्तो हुन्छ त्यो पनि बताइबक्स्योस्। कस्ताले नाङ्गो भन्ने नाम पाउँछन् त्यो पनि बताइदिनुहोस्। त्यो नाङ्गो व्यक्तिको स्वरूप जान्ने इच्छा छ। जस्तो हजुरले बताउनु भएको छ पहिले, त्यस्तै पुनः मलाई सुन्ने इच्छा भयो। त्यो नाङ्गो भनेको को हो? श्रोतुम धर्मवृताम श्रेष्ठ न यस्त्य विदितम तव। हजुरले धर्म जान्नुभएको छ नि, हजुरले नजानेको चिज केही नै छँदै छैन। मैले जो जिज्ञासा गरेँ यसको समाधान हजुरसँग नभएको भएदेखि मैले प्रश्न गर्नुको कोही अर्थ रहँदैन थियो। तर हजुरसँग त्यस्ता कुनै प्रश्न नै छैनन् जसको समाधान हुन नसकोस्। केवल प्रश्नकर्तामा योग्यता हुनु पर्यो। हजुरले सबै चिज जान्नुभएको हुनाले बताइदिनुहोस् कस्ता प्रकारका व्यक्तिलाई नग्न भनेर बताइन्छ। यसरी आज पराशर महर्षिका सन्निधिमा मैत्रेय ऋषिले नग्न व्यक्तिको विषयमा जिज्ञासा गर्नुभएको छ। अब त्यसको सम्यक निरूपण समाधान पराशर महर्षि गर्न थाल्नु भएको छ। यो सुन्न भने हामीले आउने श्रृङ्खलासम्म प्रतीक्षा गर्नुपर्ने भयो। निर्धारित समय सकिएको हुनाले आजको कथा प्रसङ्गलाई भगवानका श्री चरणमा समर्पण गर्दै वाणीलाई पनि विश्राम गरौँ। जय श्रीमन्नारायण।
भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ। भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण बोल। नारायण बोल चेतन